यो ठुलस्वाँरा गाउँमा आइपुगेको छौँ हामी परिवारहरू। र यसै सिलसिलामा लामो समयबाट चिरपरिचित यो गाउँको एउटा अभिभावक, यो गाउँको समाजसेवी व्यक्ति हाम्रो सोल्टी राजा, नमस्कार।
नमस्ते।
र विशेष गरी आज भेट्न पाउँदा अत्यन्तै खुसी लाग्यो।
धन्यवाद, मलाई पनि खुसी लागेको छ।
धेरै समयबाट ठुलस्वाँरा जाउँ लाग्ने होइन, तर सबै कुराहरू एउटा लगान जुड्न पर्दो रहेछ, त्यो लगान आज जुर्यो होइन। र विशेष गरी युट्युब च्यानलमा, बन्तमु युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
र यस्तो व्यस्तताको बावजुद पनि हाम्रो सोल्टी राजा आज यो समय दिनुभएकोमा फेरि पनि धन्यवाद। अनि विदेशमा हुँदाखेरि नै हामी परिचित थियौँ, भयौँ होइन, र हामी फेसबुकमा परिचय भयो र भेटघाट नभए पनि हामीले विभिन्न अभियानहरू चलायौँ होइन।
चलायो।
र हजुर तमु पेलु सङ्घ कुवेतको संस्थापक उपाध्यक्ष हुनुभयो। र जुन सिङ्गो तमु जातिहरूको पहिचानको लागि एउटा कोसे ढुङ्गा साबित पनि भएको छ। यो योगदान त पक्कै पनि एउटा ऐतिहासिक छ। म यसको लागि पनि सेल्युट गर्न चाहन्छु राजालाई। म यस्तै यस्तै कुराहरू गर्न आज सोल्टीसँग भेटौँ भन्ने पहिल्यैबाटको एउटा उत्कट चाहना जुन आज पुरा भएको छ। र कस्तो चल्दैछ राजा यो गाउँको अहिले दिनचर्याहरू?
ठिकै छ, समाजसेवातिर लागिरहेको छ, बाटो निर्माण त्यही हो मुख्य गरेर मेरो त एम नै बाटो।
बाटो हो।
बाटो आएपछि सबै चिज सबै विकास आउँछ कि, त्यही भएर बाटोतिर नै लागिपरेको छु। सायद हजुरहरूले नि मूल्याङ्कन गरेर बसिरहनु होला।
विदेश छोडेर आउनु भएपछि धेरै जस्तो सामाजिक काममा नै व्यस्त देख्छु होइन। हजुरको जुन बाटो बनाइराखेको, कहिले पोल के भइरहेको छ, कहिले तल होइन, सबै ठाउँमा पुगेर त्यो समस्याको समाधान गरेको देख्छु। र कस्तो हुँदो रहेछ विदेश छोडेर आएपछि नेपालमै बसेर यसरी समाजको नि सेवा गर्ने र एउटा आफ्नो निर्वाहमुखी व्यवसायहरू पनि सञ्चालन गर्ने, यो निकै अलिकति परिस्थिति अलिक गाह्रो गाह्रै छ है राजा।
अलिक गाह्रो छ विदेशमा भनेको कुरा। अब हाम्रो त्यहाँ विदेशमा आफ्नो एक लग ड्युटी सकेपछि आफ्नो फुर्सद हुन्थ्यो। अब यो यस्तै मिडियातिर फेसबुकतिर आफूले आफ्नो लेखहरू आफ्नो चाहिँ विचारहरू त्यहाँ आफूले सेयर गर्न पाइन्थ्यो भने अहिले यो समाज सेवा गर्दाखेरि फुर्सद नहुने, खाना कहिले नि तातो खाना पाउँदैन। त्यही पनि खुसी छु अब समाजको लागि। विदेशमा भन्दा अहिले समाजमा बस्दाखेरि, घरमा बस्दाखेरि कहिले कहिले यो खानाको चाहिँ टाइम मिल्दैन समाज सेवा गर्दाखेरि, नत्र अरू टाइममा चाहिँ ठिकै छ।
हजुर।
समाजमा बसेपछि राम्रो नराम्रो कुराहरू 100मा 98वटा काम राम्रो गरेको थियो र दुईवटा नराम्रो काम गरेको थियो भने जनताले चाहिँ त्यही दुईवटाको पछि लागेर चाहिँ गर्छ, तर आफूले मूल्याङ्कन गर्नु पर्यो।
आज पनि म यो गाउँमा आइपुग्दै गर्दाखेरि तल मिटिङमा व्यस्त हुनुहुन्थ्यो होइन, म यहाँ पर्खिएँ।
समाजघर त्यो जुन ठुलस्वाँरा तमु समाज बहुउद्देश्य भवन त्यसको निर्माण समितिको अध्यक्ष नि म नै हो।
हजुर हजुर।
हामीले त्यो हाम्रो टिमले, अब मैले मात्र भन्न मिल्दैन, हाम्रो टिमले हाम्रो गाउँको जनताको प्रयासले हामीले विशेष गरेर अब भागादौड त म नै गरेँ होइन, हामीले चाहिँ 7 महिनामा खडा गरेको।
हजुर हजुर।
हजुर, 7 महिनामा खडा गऱ्यो।
त्यो समाज सेवाको पाटो त छँदैछ होइन। आफ्नो व्यवसाय अहिले जुन Madi view homestay and restaurant सञ्चालन गर्दै हुनुहुन्छ, यो बाहेक अरू के के गर्दै हुनुहुन्छ?
यहाँ चाहिँ अहिले यो सामुदायिक होमस्टे सञ्चालन गरिरहेको छु। त्योभन्दा बाहेक त अरू केही छैन। म यो बाटोको निर्माणमै विभिन्न नेताहरूसँग अब साथीहरूसँग हामीले चाहिँ सहयोग मागेर अब बाटोहरू निर्माण गर्न लागिरहेको छ। यहाँ यो गाउँको समस्या भनेको सबभन्दा पानीको समस्या चाहिँ समाधान गर्न सकिएको छैन। बाटो त लगभग।
पानी अहिले कुन सिस्टमले पुरा गर्दैछ यो डाँडामा अहिले?
पानी अहिले हामीले यो छरे खोलाबाट लिएर आएको छौँ। छरे खोलाबाट होइन, मूलकै पानी हो, स्प्रिङ वाटर नै हो।
के सिस्टम भन्छ? पम्पिङ? मूलकै पानी?
यहाँ लिएर हामीले ट्याङ्कीमा कलेक्सन गरेर बिहान 2 घन्टा बेलुका 2 घन्टा पिउनुको लागि हामीले त्यति नै हो समस्या।
ए
अरू त सबै पोखराबाट सुगम छ। पिच रोडबाट जम्मा यहाँ मेरो घर आउने बेलासम्म जम्मा 1600 मिटर छ गाउँ। यो प्रायः ठाउँमा अझ हजुरले ढलान देख्नुभयो। अब यो होमस्टेको गण्डकी प्रदेशले पर्यटन मन्त्रालयले अहिले यो होमस्टेको नामबाट, नाम चाहिँ होमस्टे हो, समग्रमा गाउँको विकास हो नि, त्यसको लागि 12 लाख बजेट विनियोजन गर्नुभएको छ।
देखेँ।
अब त्यसको लागि नै हामीले
ए 12 लाख रुपियाँ सरकारबाट विनियोजित भएको छ यो गाउँको विकासको लागि, विशेष गरी होमस्टे नामबाट विभिन्न होइन बहुआयामिक विकासहरू गर्नको लागि।
विकासको लागि को नामबाट त्यो नै भइरहेछ।
त्यसको ह्यान्डल त अब हजुरहरू नै होला।
हजुर, म नै हो। यहाँ हजुरले भन्नुभयो यो होमस्टे सञ्चालक बाहेक मेरो कामहरू त्यो हो। तर यहाँ यी अहिले यो समाजमा हिँड्दाखेरि अहिले हजुर आउनुभयो, मैले यहाँ आएर हजुरलाई चाहिँ आएर अलिकति राम्रोसँग सत्कार रेस्पेक्ट गर्न नपाइँदो रहेछ क्या।
होइन, त्यो आफ्नो ठाउँमा छ होइन, यस्तो कुरो रहेछ त्यो। अब तपाईँलाई थाहै छ, मलाई पनि थाहै छ हाम्रो के हो भन्ने कुरा चाहना होइन। त्यो चिज चाहिँ 1 2 3 नम्बरमा छ कि 1 नम्बरमा हामी भेट हुनुपर्छ र यस्तै कुराहरू गर्नुपर्छ भन्ने नै हो। यो वातावरण मिल्यो त्यही खुसीको कुरा हो मलाई राजा।
तर आज चाहिँ झ्याप्पै थाहै नभइकन आउनु हो हजुर है। अब म कुवेतमा हुँदाखेरि, हजुर इजरायलमा हुँदाखेरि त्यो बेलामा चाहिँ त्यो स्काइप भन्ने थियो नि, त्यो स्काइपबाट हजुरले चाहिँ सबैलाई समेटेर हाम्रो गुरुङहरूको विषयमा जुन हामीलाई चाहिँ मार्गदर्शन दिनुभएको थियो, हामीले कुवेतमा हाम्रो विशुद्ध तमु जातिको एउटा संस्था खडा गर्न सफल भइयो। त्यसपछि कतारले गर्यो है, त्यतिखेर
पेलु सङ्घ स्थापना गर्यो, ठाउँ ठाउँमा तदार्थ समितिहरू निर्माण भयो।
भयो। अनि त्यसपछि अब फेरि उहाँ मालदिप्समा पनि भएको थियो। मालदिप्समा अब त्यो बुद्धिमल्ल आइसक्नुभयो। त्यो बेलामा हामीले चाहिँ ठुलो चुनौती लिएर ठुलो खर्चेर अब आफ्नो गल्फ कन्ट्री जस्तो ठाउँमा आफ्नो पसिना अब बच्चाहरूको आफ्नो छोरी ससुरालाई पठाउने पैसा अलिकति त्यहाँ युज गरेर
त्यो त कटौती गरेर समाजको लागि गर्नुभयो।
समाज खडा गरियो। त्यसपछि हामीले मृगौला पीडितहरूलाई होइन, अब पेलुसङमा खेगी गुरुहरूको उत्पादन गर्नको लागि यो के अरे पढाउनको लागि भनौँ न, त्यसो भने सहयोग गरियो, धेरै नै सहयोग गरियो। अब त्यो बेलामा चाहिँ धेरै नै तपाईँ र युकेबाट भेगालाल ज्वाइँ उहाँले नेत्र होइन, जापानबाट ताइगा, अनि हङकङबाट सीता मल्सी भयो है, अनि उहाँ मालदिप्सबाट बुद्धिमल्ल भयो,
तगली नेत्र दाई होइन, अब जापानबाट ताइकाजी, यसरी यसरी हाम्रो सबैजना, युकेबाट हाम्रो बिच दिदी भयो।
युकेबाट बिज नानी भयो, सबैले सहयोग गर्यो। अहिले चाहिँ पनि जस के अरे
त्यसअर्थमा हामी इन्टरनेसनल टिबिएलएस फोरमको हामी एकदमै इतिहास छ र त्यसलाई वर्तमान र भविष्यसम्म नै निरन्तरता राख्नुपर्छ भन्ने यो कुरो चाहिँ एकदम औचित्यपूर्ण रहेछ भन्ने कुरो स्पष्ट पनि भयो।
स्पष्ट भयो। त्यसबाट नै के हो भने हाम्रो उपलब्धि धेरै नै सन्तुष्टि जस्तो लाग्यो। जब हामीले गल्फ कन्ट्रीमा र अब युकेमा पेलुसङ्घ खडा गरेपछि अहिले नेपालको लगभग 30-35वटा जिल्लाहरूमा कोइबु बनाएको छ है। अब पूर्वतिर खास गरी हाम्रो पूर्वतिर गुरुङहरूले हाम्रो तमु संस्कार संस्कृति के हो थाहा थिएन, उहाँहरूले बुझ्नुभयो होइन, हाम्रो गुरुङ यो रहेछ, हाम्रो संस्कार संस्कृति यो रहेछ भन्ने
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा व्यापक हुन पायो।
व्यापक हुन पायो।
राजु।